आजको मिसन भनेको यो एउटा यो लड्छ अनि ऊ तल्लोदेखि देखिएको यो एउटा लड्छ। आज दुईटा खतम हुन्छ। पानी बिग्रेछ र यसलाई बनाएर आएँ। यो अलिन्जी बारीमा पस्छ कि भन्ने डर भयो।
हिजोसम्म यसो धार लाउने कामै गरियो कि डोलोबाट पनि चाहिन्छ भन्ने कुरा। एउटा मेरो डोलो चाहिँ ढुटुसकेको छ।
अहिले चाहिँ चमसम खाइयो। आइज कालीमा साह्रै मजाले हुर्कायो। 1 2 3 4 दुई खालको भयो नि।
वडाबाट बढ्दैछ, कुन चाहिँले जित्छ, यसले पनि जित्छ, जित्नु छ।
यो चाहिँ मेरो के भएको, यसले चाहिँ यसलाई चाहिँ काटेर मासु लाएर म पनि पहिला जान्छु। अब अलिअलि हो र
ठुल्ठुलो भइगएछ नि त अनि, ठुल्ठुलो भइगएछ, बोरामा लाएर लाएर बेचु राख्नु पर्यो।
त। अनि दिनको 5 केजी हान्छ यिनीहरूले। अनि यसले मलाई यिनीहरूले त सुकुम्बासी पो बनाउने रहेछ।
ठुल्ठुलो भएछ, काठ खाने बेला भइगएछ।
त्यो चाहिँ कालो मोबिल लाग्यो नि,
यहाँ चाहिँ कालो
म लिइदिन्छु नि।
सबै नै लाउनु पर्छ।
हिँड्नु आँटेको तिमी?
यो निकै खप्छ यो मोबाइल चाहिँ।
ऊ बराबर सँगै सिद्धिन्छ।
भरे पुग्दैन भने मिटर सिटर तपाईँहरूको म चाहिँ
यस्तो पनि खानु अरे यो चेनतिर जान्छ क्या यो चाहिँ?
यो चाहिँ चेन चिप्लाउने।
ए
यो यता सरेन भने त पत्ती त डढाएर कालो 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 एकै घन्टामा उडाइदिन्छ पत्ती।
ए सोल्टी
हजुर।
ऊ चिरानमा तपाईँको ऊ ल्याउनु भयो सुत्ता ए बेटेन
रङ लाउनु, रङ पनि अलिकति त छ, आज त पर्दैन होला।
ए आज पराउनु भएको नभए म
कडा
ओ सिके आइज न, एउटा रुख तानु तल अविनाशको घर छेउमा। गम्बुटहरू लाएर आइज ल, छिटो गर है ल। अब हामी काठ काट्नु लाग्यौँ। अब आज चाहिँ मेरो काठ सुरु हुन्छ, त्यही भएर अब आज मामाको हेल्पर पनि छैन। अब काठ काटिन्जेलसम्मको हेल्परै मै हो। अब मेसिन बोकेर हिँड्छु, जाँदैछु।
मभन्दा अलिक धेर छ। म त यो हात भाँचेको झुन्डिनु हुँदैन, कसो कसो पऱ्यो भने।
म चाहिँ मेरै जिउ बोक्नु सक्दिनँ।
मलाई त अब भेट्दा भयो।
होइन यो त म यो म त हाँगा हाँगामा उठ्छु, म त हाँगा हाँगामा,
म पनि भन्दा सक्दिनँ अहिले त, अलि बानी पातलो भएछु कि अहिले त चढ्दाखेरि चढिजान्छु त।
म त हाँगा हाँगामा उठ्छु।
के गर्दा पनि रहेछ कि।
त्यो तैँले टेकेको माथि
यो डबल गर्नु पनि झन् भ्याउँथेन।
यतिको त होइन, यतिको त तान्छ।
यतिको तानिन्छ हौ, यता
यतिको तान्दा त लिइहाल्यो।
यता यता गर्नुपर्छ, यता यता गर्नुपर्छ, यता यता यता
सुत्रे हालिँदैछ डराउँछ।
के गाँठो परिरहेको ल, लिस्न फेरि झारिदिइहाल्यो नि।
अलि यता यता नै हुन्छ। औ माल्दै
ए
माथि टारबारीको पनि यत्रो यत्रो रहेछ, सबै एकै ठाउँ थुपार्ने त्यो चाहिँ।
चढेर चढेर
हुन्छ, एकै ठाउँ थुपारेर एउटै धरामा काटिरहनु पाइयो भने छिटो हुन्छ।
झन् सजिलो
त्यसो हुँदा चाहिँ अम्लिसो पनि जोगिने रहेछ अलि। ए फेरि तर सुतारखण्ड कति काट्नु यो त कका मैलाको झनै डोरी नचाहिने पनि रहेछ हौ।
फेरि चाहिँदैन।
मैले सामानहरू माथि उयो पनि हराइहालेँ, काँटा पनि तर नप्पो छ त मलाई हराउँदैन।
होइन, यो त हराउँदैन हाम्रोमा त, यता हतापता हराउँदैन। चोर्दिएको होला माथि
चोर्छ हराउँदैन,
मखना
आज बिसाउने छुट्टी थियो तेरो।
चोर्छ मात्रै।
यो हाम्रो घरदेखि उँभो त।
यता आयो, यता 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 त आएर यता भाग्ने ठाउँ हेर है, भाग्ने ठाउँ।
पाएको
अलिक त उँधो गयो, उँधो गयो,
अलि उँधो त गयो त नि। मैले भनेको थिएँ नि भेटेन।
भेटेन। उँधो गयो।
होइन हुन्छ, भेटेन भेटेन।
भेटेन।
मऱ्यो नि अघि त्यसको।
होइन उतिस मरेको त नि, उतिस जोगाएर यहाँ तान्यौँ भनेको
यहाँ ल्याउनु भने सबै भाग
हो भनेको नि मैले।
अलि उता तान्नु पर्थ्यो रहेछ हामीले,
पर्थ्यो हल्का म भन्दै थिएँ नि
भाइ गयो नि त हामी। मैले त तान्दै गएको नि।
होइन उता गएर तान्नु पर्थ्यो रहेछ हामीले।
उतिस चाहिँ मारिदिएछ नि त।
ठिकै भयो, ठिकै।
काटिहाल्छ यो पूर्ण बापाको ठेगान लाउने काम,
मिसिनले काटेपछि हामी ठ्याक्क लाउने काम गरौँ है।
पूर्ण बापाको है, हाम्रो होइन।
तिमीले बुझ्यो आधीबाट सिक्किम किनिदिएको छु।
होइन
8 फिटे मात्रै आउने रहेछ।
नौफिटा
त्यो 9 फिटे पो छैन कि जस्तो लाग्यो मामा, 9 फिटे पो छैन कि जस्तो लाग्यो।
हजुर, नौफिटा कैँची छ
ए 9 फिटे कैँची छ त।
होइन?
अँ
त्यसले त कामै काट्यो।
तलबाट त उचाल्ने चाहिँ बेला भयो यो। उचाल्नु त पर्छ। कन्डो सकिँदैन होला। कस्तो बुद्धि पुगेन चाहिँ अब त्यतिखेर।
अहिले त मोटिन्छ कि क्या हो यो?
हुन्छ र।
उचाल्नु पर्छ त्यसमा।
उचाल्दा पनि खुस्किने भयो।
ल
खुकुरीले उयो हान्नु हुँदैन हुँदैन।
हुँदैन हुँदैन।
यो अघिको रहेछ कि हो, त्यो चाहिँ छिनाइदिन्छ। त्यो छिनेपछि चाहिँ फुकिन्छ कि।
फेरि उता
धन्न कफी गरेर बसेको सानो आइरहेको थियो।
अब त त्यसले खाइहाल्यो नि।
आउँछ फेरि खुट्टा।
ल यसरी यसको खुट्टी भाँचिएर सामिलेको कम त दुःख पाएको छु।
यो पनि त्यस्तै छ। के
भाँचियो खुट्टी
म त हराइदिएँ।
कहाँ छ खुट्टी त?
खतम भइगयो नि।
कस्तो स्प्रिङ हुन्छ मामा?
यत्रो एउटा टोक्रा हुन्छ।
निस्केर गइगयो।
फेरि ठ्याक्कै कालोमै परेछ नि त।
ल हो,
अब के गर्ने त मामा?
खोइ त हौ, जाने बेला खोज्नु यस्तो गेडालाई दिएको मैले किनेर लिएर राखेको पनि थिएँ।
जाने बेला भइगयो। ए त्यो फुटेर
अब कहाँ छ त्यो अस्ति हिजो यत्रो यत्रो सामान त कभर यो बिहान बोकिएन हौ घरमा, कहाँ त्यो अरू ठुल्ठुलो सामान त खोज्दा खोज्दा भेला पारेको।
अब चाहिँ जता
अब आफूले नचलाएपछि चाहिने सामानहरू केटाहरू नि मागिहाल्छ, दिनै मन लाग्छ, दिइहाल्यो।
अब चाहिँ भैरसे भन्दैछु।
यो मामा दुःख सुखले काम काट्यो भने यसले नै काम कटाउनु मामा। एउटा साइड अब हेरेर लामो बाँस गेडी हेर। हजुर बाँसले त खोइ सकिन्न जस्तो पो भएन त। म किरण भाइलाई नै के बोलाउनु पर्यो हौ, बाइकदेखि खुर्रे।
त्यसो भए त नि बाजी चलेको थिएछ पैसाको,
चढ्नु
म जानु पर्थेछ, टक्क लिएर आउँथेँ नि। तर खै योभन्दा सानो नि।
यत्रो माथिसम्म छ,
रुख त चढिन्छ।
यो चाहिँ नातानी नहुने नै भयो। हामी त कहाँ सक्नु।
यो त कस्तो मजाले सिम पो रोप्छ त मान्छेहरूले त।
आज यो दुईटा यो लडाएर गेडिसक्यो भने ठुलो काम भयो। अनि भोलि त टारबारीमा पनि चढ्नै छ है भाइ। भोलि कहाँ गए हुन्छ?
भोलि मेरो कोपी बारी जोताएर एक भ्याउँछु म, उता हुनु कति बजी झार्नु हुने फोन गर्नु न मात्रै।
ए होइन, हामी बिहान आएर काट्दै गर्छौँ कि, अनि जब तान्नु पर्यो भने भाइको बिहानको कामसाम सकेर एकछिन आइदिनु नि।
गर्दैछु।
खुट्टामै चक्रा हुनुपर्छ होला हौ यो त।
बाँदरै हो नि।
किरण भाइलाई फोन गरेर बोलाएर मात्रै हो, नभए हेर गएपछि कसो।
म पुगिगएँ नि। अब थेबाभन्दा अग्लो पो हुन्छ कि कतै? आउनु है, पुगिगयो नि, आउनु नि।
उभिएर गर्नु, उभिएर।
उभिएर गर्नु, उभिएर।
त्यही होला हौ।
त्यतै हुन्छ ल किरण भाइ, कि अझ टुप्पोमा बाँध्नु हो? मान्छे कहाँ छ भनेर थाहा छैन। त्यसले भ्याउँदैन होला भाइ।
के गर्दैछ फेरि यसले? एउटाले के गर्छ यहाँ खोलो त अब उसको नानीहरू कहाँ छ? सबै एकपट्टि रहेछ, उतापट्टि।
उता नि माउले मारि त हाल्छ। हो
यहाँ बसी बसी गर्ने।
बसी बसी गर्ने। यसलाई एकचोटि अनुहारमा देखाइदिए त बाले।
अबे यो त के भएको थियो
त्यस्तो हो कि हुँदैन हौ, त्यस्तै हुन्छ, के हुँदैन हौ।
त्यहाँ? के भएको थियो? के भएको थियो?
अब भोलिदेखि यसले कुराउनी खानु पाएन।
यहाँ बसी बसी गर्ने भएको थियो। सबै मिलेछ, तिमी पनि मिलेर बस्ने। यहाँ हेर्न, यहाँ
हाम्रो आज न्यू मेम्बर थपेको छ दुम्सी नि। अँ भन्न हौ।
अँ ल बस्छ यहाँ सबैजना।
ल त्यो छोप्दिएँ। यिनीहरूले कस्तो राम्रो चारो खान्छ, सिनिक्कै भुँडीसुँडी बाजा जस्तो बनाएर सुतेको छ। अनि यो यसले चाहिँ पार्लेन। चलो छक्क गर्दैछ, सल्लाह गर्दैछ, को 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 भन्दै।